ग्रन्थारम्भ। तिनै लोकका स्वामी सर्वशक्तिमान भगवान विष्णुलाई शिरले प्रणाम गरेर अनेक शास्त्रहरूबाट निकालिएको राजनीतिको समुच्चय ग्रन्थलाई भन्दछु। जुन मनुष्यले यस नीतिशास्त्रलाई विधिपूर्वक पढेर धर्मशास्त्रहरूले बताएको शिक्षामा प्रसिद्ध कर्तव्य कर्तव्य राम्रो कर्म र नराम्रो कर्मलाई जान्दछन्, ती धेरै उत्तम छन्। म लोकको भलाइका इच्छाले यसलाई भन्दछु, जसलाई जान्नाले मात्र अनन्त ज्ञान प्राप्त हुन्छ। मूर्ख चेलालाई पढाउनाले, दुष्ट स्त्रीलाई पालन गर्नाले, दुखीहरूका साथ व्यवहार गर्नाले बुद्धिमान पनि दुखी हुन्छ। असत्य बोल्ने स्त्री, कपटी मित्र, मुखमुखै लाग्ने नोकर र सर्प भएका घरमा बस्नु मर्न समान छ, यसमा सन्देह छैन। विपत्तिका लागि धन बचाउनुपर्छ, धनले स्त्रीको रक्षा गर्नुपर्छ र स्त्री र धनले सधैँ स्वयं जोगिनुपर्छ। विपत्तिका लागि धन जोगाउनु उचित छ। धनवानलाई के आपत्ति छ र? जब कहिले लक्ष्मी गइन् भने जम्मा गरी राखेको धन पनि नष्ट हुन्छ। जुन देशमा आफ्नो सम्मान, जीविका, परिवार र विद्या लाभ केही छैन, त्यस देशमा निवास गर्नु उचित छैन। धनवान, वेद जान्ने ब्राह्मण, राजा, नदी तथा वैद्य जहाँ यी पाँच छैनन् त्यहाँ एक दिन पनि नबस्नु। जीविका, डर, लाज, कुशलता, दान गर्ने प्रवृत्ति यी पाँच जहाँ छैनन् त्यहाँका मानिसको साथ कदापि नगर्नु। नोकरहरूलाई घर पठाउँदा, कुटुम्बहरूलाई सङ्कट आउँदा, मित्रहरूलाई विपत्तिका समयमा र स्त्रीलाई धन नाश हुँदा चिन्नु। बिमारी हुँदा, दुःख पर्दा, अनिकाल पर्दा, शत्रुको भय हुँदा राजाको नजिक र मसानघाटमा जो साथ रहन्छ त्यो बन्धु हो। जसले निश्चित वस्तुहरूलाई छाडेर अनिश्चित वस्तुहरूको साधना गर्दछ त्यसका निश्चित वस्तुहरू पनि नष्ट हुन्छन्। अनिश्चित वस्तुहरूको त विनाश छ नै। बुद्धिमानले राम्रा कुलमा जन्मिएकी कुरूप कन्यासँग पनि विवाह गर्नु, नीच कुलकी रूप र शील भए तापनि विवाह गर्नु हुँदैन। यसकारण विवाह समान कुलमा योग्य छ। विषबाट पनि सुधालाई, अपवित्र वस्तुहरूबाट पनि सुनलाई, नीच मनुष्यहरूबाट पनि उत्तम विद्यालाई, दुष्ट कुलबाट पनि रत्नरूपी स्त्रीलाई लिनुपर्छ। नदीहरूको, शास्त्रधारीहरूको, नङ्ग्रा र सिंह भएकाको, स्त्रीहरूको र राजकुलको कहिले विश्वास नगर्नु। स्त्रीहरूको वजन 2 गुणा, लज्जा 4 गुणा, साहस 6 गुणा र काम 8 गुणा बढी हुन्छ। इति श्री प्रथमोध्याय समाप्तम।